डाक्टर साहब नमस्कार।
नमस्कार दिनेशजी, बस्नुहोस्। सिस्टर यहाँ आउनुहोस् त। उहाँहरूको रिपोर्ट ल्याइदिनुहोस् न। के छ दिनेशजी, आरामै हुनुहुन्छ?
आरामै छु डाक्टर साहब, हामीलाई त यही रिपोर्टकै तनाव भइरहेको छ।
चिन्ता नलिनुहोस् न, रिपोर्टमा कस्तो आउँछ त्यस पछाडि हेरौँला। अस्ति तपाईँ यहाँ आउँदाखेरि उहाँबाट बच्चा हुँदैन भनेर पहिलाको डाक्टरले भन्नुभएको थियो नि, होइन?
हो डाक्टर साहब, सबै चेकअप गर्दाखेरि मबाट बच्चा हुँदैन भनेर डाक्टरले भन्नुभएको थियो। तर दिनेशले विश्वासै नगरेर मैले चिनेको एकदमै नजिकको डाक्टर हुनुहुन्छ भनेर उसैको बलले आएको डाक्टर साहब। मलाई त अझै पनि बच्चा हुन्छ जस्तो लागेको छैन।
होइन, तपाईँले सोचेको भन्दा ठिक विपरीत भयो।
के भयो डाक्टर साहब?
तपाईँ प्रेग्नेन्ट हुनुहुन्छ, तपाईँको पेटमा बच्चा छ।
डाक्टर साहब, के यो कुरा साँचो हो?
हो, तपाईँको पेटमा बच्चा बसेको 1 देखि 1.5 महिना भइसकेको छ। 6 हप्ताको बच्चा छ तपाईँको पेटमा।
डाक्टर साहब, के यो कुरा साँचो हो?
ल, रिपोर्टमा नै त्यस्तो आएको छ, हेर्नुहोस् त।
डाक्टर साहब हजुरलाई धेरै धेरै धन्यवाद। ल अहिलेलाई हामी जान्छौँ। हस् हस्, नमस्कार।
आयो तिमीहरू?
आयौँ आमा, हामी त घुम्दा घुम्दा थाकेर आएका छौँ।
तिमीहरू थाकेर आउँछौ भनेर मैले खाजा बनाएर राखेको छु, तिमीहरू बस्दै गर, म लिएर आउँछु।
होइन आमा, हजुर पनि घरको काम गर्दा गर्दै थाक्नु भएको होला, बरु म खाजा लिएर आउँछु।
पर्दैन, तिमीहरू बस्न, थाकेर आएको, म लिएर आइहाल्छु। ल बस, यहाँ बस्दै गर, म लिएर आउँछु। ल बाबा, ल भुइँमा बसेर खाऊ त, सजिलो गरेर।
ए आमाले त आज मासु ल्याएर बनाउनु भएको रहेछ त।
आज मलाई खुसी पनि लाग्यो, मन पनि आनन्द भयो के, त्यो भएर मैले मासु ल्याएर पकाएको।
ए ल ल, तपाईँ पनि लिएर आउनु आमा।
अब म खाइहाल्छु नि अहिले, तिमीहरू खाऊ न पहिला। अनि लक्ष्मी, मेरो छोराले तिमीलाई कहाँ कहाँ घुमाएर ल्यायो त? सबै घुमायो नि?
उहाँले मलाई जताततै घुमाइदिनु भयो। कति राम्रा खेतका फाटहरू, डाँडाकाँडाहरू, झरनाहरू, खोलाहरू, मलाई त एकदमै रमाइलो लाग्यो।
छोरी, तिमी त खुसी हुँदै आइसौ त। के भन्नुभयो डाक्टर साहबले?
मेरो पेटमा बच्चा छ रे आमा, 6 हप्ताको भइसक्यो रे डाक्टर साहबले भन्नुभएको।
हँ, के भनेको छोरी तिमीले? तिम्रो पेटमा बच्चा छ अरे, त्यो पनि 6 हप्ताको भन्नुभयो डाक्टर साहबले?
हो आमा, मलाई पनि पेटमा असजिलो भएको जस्तो लागिरहेको थियो। डाक्टर साहबले भन्नुभएको मेरो पेटमा बच्चा छ रे।
त्यही भएर पो वाक्क गरेको रहेछौ तिमीले, ग्यास्ट्रिकले हो भन्थ्यौ नि।
मलाई त ग्यास्ट्रिकले हो जस्तो लागेको थियो। मलाई पनि के थाहा मबाट बच्चा हुन्छ भनेर, मैले त दिमागमा सोचेको पनि थिइनँ। तर भयो, मलाई त एकदमै खुसी लागेको छ आमा।
यो कुरा तिमीले ज्वाइँलाई सुनाउनु पर्छ। जाऊ छोरी, ज्वाइँलाई खुसीको खबर सुनाऊ।
हो देवी, तिम्रो बुढाले यो कुरा सुनेपछि एकदमै खुसी हुनुहुनेछ।
आमा, भन्न त भन्छु, तर आज यतिखेर भइसक्यो, भोलि बिहान जान्छु अनि उतै गएर सुनाउँछु।
भोलि बिहानै जाने हो भने पनि फोन गरेर भन नि त।
फोन गरेर त भन्दिनँ आमा, भोलि जान्छु अनि एकैचोटि उहाँलाई खुसीको कुरा सुनाउँछु। सुन न दिनेश, भोलि एकचोटि तिमी यहाँ आऊ न अनि मलाई घरसम्म छोडिदेऊ न।
हुन्छ देवी, म भोलि बिहानै आउँछु। अनि देवी बधाई छ तिमीलाई, तिमी लगायत हामी सबैलाई। के कसो काकी?
हो नि।
ल अहिलेलाई म जान्छु।
ल ल नानी, हिँड भित्र जाउँ।
आमा, ए आमा, यहाँ आउनु न,
किन बाबु?
बस्नु न। आमा, लक्ष्मीलाई घुमाउन लाँदाखेरि गम्बा दादासँग बाटोमा भेट भएको थियो।
ए हो र,
अनि गम्बा दादाले लक्ष्मीलाई देख्ने बित्तिकै मन पराउनु भयो। त्यसपछि उहाँले मेरो काकाको छोरासँग बिहे गराइदिएर बुहारी बनाउन पाए राम्रो हुन्थ्यो, शील स्वभाव पनि एकदम राम्रो रहेछ भन्दै हुनुहुन्थ्यो। अब लक्ष्मीको पनि यहीँ नेपालमा बिहे गरेर बस्ने सोच रहेछ। फेरि गम्बा दादाको भाइ जस्तो मान्छेसँग बिहे गर्दा राम्रो हुन्छ। त्यहाँमाथि लक्ष्मी एकदमै लक्ष्मी जस्तै छिन्, सुवासिली छिन्, अनुशासित पनि छिन्। लक्ष्मीलाई बिहे गर्ने मान्छे त एकदमै भाग्यमानी हुन्छ आमा।
त्यो भाग्यमानी तैँ होस् छोरा।
के भन्दै हुनुहुन्छ आमा?
हो छोरा, त्यो भाग्यमानी भनेकै तैँ होस्। मैले त उसलाई बुहारी बनाउनु पो लिएर आएको त।
आमा, तपाईँ यो के भन्दै हुनुहुन्छ?
हो, तँलाई लाग्दैन यस्तो मान्छेसँग बिहा गरेपछि जिन्दगीभर सुख हुन्छ भनेर?
लाग्न त लाग्छ आमा, तर मेरो पहिल्यै बिहे भइसकेको छ।
मैले लक्ष्मीलाई सबै कुरा भनिसकेँ, उसलाई सबै कुरा थाहा छ। त्यो कुरामा आत्तिनु पिर मान्नु पर्दैन बाबु। तैँले त्यही किसिमले सोच, मैले तिमीहरू दुईजनाको बिहा छिट्टै गरिदिँदैछु। हेर, नाम पनि लक्ष्मी, साँच्चैको लक्ष्मी जस्तै छ। घरमा आएकी लक्ष्मीलाई बाहिर निकाल्नु हुँदैन। तैँले यसमा राम्रोसँग विचार गर।
यत्तिको मान्छेसँग बिहे भयो भने जिन्दगीभर सुख हुन्छ, दुःख हुँदैन। तर फेरि अहिले उता देवीसँग पनि झगडा परेको छ। म त के गर्ने होला? हुन त आमाले भनेको पनि ठिक हो, एउटा सन्तान जन्माउने हिसाबले एकजनासँग त बिहे गर्नै पर्छ। आखिर देवीसँग पनि त अहिले राम्रो सम्बन्ध छैन, फेरि उता गएकी छ। खै के गर्ने गर्ने, ठिकै छ, सोच्ने समय छ, सोच विचार गरेर अगाडि बढ्नु पर्ला।
लक्ष्मी, यहाँ सुन न,
हजुर भन्नुहोस् न आमा।
हिजो तिमी र बाबु बाटोमा घुम्न जाँदाखेरि गुम्बा दादासँग भेट भएको थियो। अनि गुम्बा दादाले उसको भाइ र तिमीलाई बिहा गरिदिने कुरा गरेछ बाबुसँग।
अनि मैले त कहाँ त्यसरी हुन्छ, हुँदैन, लक्ष्मी र तेरो बिहा पो गरिदिने भने त भनेर मैले भनिदिएँ।
हो र आमा? अनि उहाँले के भन्नुभयो त?
केही पनि भनेन, बोलेन, चुप लागेर बस्यो।
वास्तवमा आमाले भनेको कुरा हो जस्तो लाग्न थाल्यो मलाई। कतिपयको बिहे गरेर सन्तान नभइसकेपछि दोस्रो बिहे गरेको हुन्छन्, अनि कतिपयको दिदीबाट सन्तान नभइसकेपछि सल्लाहले बहिनीलाई बिहे गरेर ऊबाट सन्तान भएको छ। मैले सन्तानकै लागि भए पनि दोस्रो बिहे गर्नुपर्छ। यदि बिहे गरिसकेपछि सन्तान भयो भने आमा पनि खुसी हुनुहुन्छ अनि आफू मर्दा पनि पिण्ड पानी दिने मान्छे हुन्छ। फेरि आमाले भन्नुभयो, लक्ष्मी साक्षात् लक्ष्मी जस्तै छन्। खै भाग्यमा लेखेको भएर हो कि के हो, आमाले पनि सानैमा कसम खानुभएको रहेछ। फेरि मैले आमाको पनि चित्त दुखाउनु भएन। यदि मैले लक्ष्मीसँग बिहे गरेँ भने आमा पनि खुसी हुनुहुन्छ। फेरि मैले ठिक सोचिरहेको छु कि बेठिक सोचिरहेको छु, केही छुट्याउनै सकिरहेको छैन। लक्ष्मी पनि यति मजाकी छिन् कि छोटो समयमा मनमा बस्न सफल भइन्। भोलि केही गरी बिहे गरौँ भन्दा नाइ भन्न पनि सकिन होला जस्तो लाग्छ।
आऊ लक्ष्मी सुत।
म हजुरसँग सुत्ने? मलाई त कस्तो अप्ठ्यारो लाग्छ।
किन अप्ठ्यारो मान्नु पर्यो? तिमी तिम्रो घरमा आमासँग सुत्दैन थियौ?
सुत्थेँ।
अनि म पनि तिम्रो आमा जस्तै त हो नि, किन अप्ठ्यारो मान्नु पर्यो? ल सुत, खोइ त सिराकले। अप्ठ्यारो नमानिकन सुत न, आफ्नै घर जस्तै सम्झेर है। मलाई पनि आफ्नो आमा जस्तै सम्झ। कति राम्री लक्ष्मी, सधैँ यसरी नै हाँस्ने ल, जहिले पनि होइन, यसरी नै हाँसेर बस्नु, यस्तै राम्रो हुनु है। ल ल अब निदा।
म आज बुढालाई फोन गरेर भन्दिनँ, एकैचोटि जान्छु र बुढालाई सरप्राइज दिन्छु। म बुढालाई गर्भवती भएँ, मेरो पेटमा हाम्रो बच्चा छ भनेर भन्यो भने बुढा कति खुसी हुनुहुन्छ होला। यो कुरा सुनेपछि त आमा पनि खुसी हुनुहुन्छ होला। आमाले दिनरात नाति नातिनाको मुख देख्न पाइनँ भन्नुहुन्थ्यो। अब नाति नातिना जे भए पनि एउटा बच्चा जन्मिएको देखेपछि आमा पनि पक्कै खुसी हुनुहुन्छ होला। अब चाहिँ मेरा सुखका दिन आए जस्तो छ।
अनि सीता, सरितालाई त घरमा ल्याएर राखेको छ अरे त।
अँ, घरमा ल्याएर राखेका छौँ।
अनि किन बाहिरै निस्किँदैन त?
गल्ती गरेपछि लाज लाग्यो होला नि, त्यही भएर घरबाट बाहिर ननिस्केकी होलिन्।
होइन, जहिले पनि लिएर आउनुहुन्छ भाग्छिन्, फेरि लिएर आउनुहुन्छ भाग्छिन्, के भएको यस्तो?
होइन, अब भाग्दिनन्। तपाईँहरूलाई थाहै छैन, हाम्री बहिनी बुद्धि बिगारेर घर छोडेर गएकी रहेनछिन् नि। तिनको त दिमागले काम नगरेर गएकी रहेछिन्। हाम्री बहिनीलाई त डिप्रेसन भएको रहेछ।
त्यही भएर अहिले दिमागको औषधि खाइराख्नु भएको छ। डिप्रेसन, एन्जाइटी के के भन्छन् नि, हो त्यही रोग लागेको रहेछ।
ए हो र, सरितालाई त्यस्तो भएर चाहिँ?
अँ।
ए त्यही भएर पो सरिता बिग्रिने मान्छे त होइनन्। कसले बिगार पारिदियो होला बिचारीको दिमागै बिग्रिने गरी। अनि अहिले कस्तो छ त?
अहिले त ठिक छ, खानासाना खानुहुन्छ, औषधि खानुहुन्छ, सुत्नुहुन्छ। फेरि उठेपछि खानासाना खानुहुन्छ, औषधि खानुहुन्छ अनि फेरि सुत्नुहुन्छ। औषधिले झुम्म पार्दो रहेछ के अरे, त्यही भएर सुतिराख्नुहुन्छ।
ए।
मैले यिनीहरूको अगाडि किन इज्जत फाल्ने, बरु दिमागको बिरामी हुनुहुँदो रहेछ भनेपछि त ए दिमागको बिरामी रहेछ र पो गल्ती गरेकी रहेछ त, नत्र गल्ती गर्ने मान्छे नै होइन भनेर भन्छन्। इज्जत त ढाक्नै पर्यो।
सीता, किन टोलाएको?
केही पनि होइन। मलाई ढिला भइसक्यो, म पानी थाप्छु है। ए ल।
त्यो गीतालाई त यतिखेरसम्म केही न केहीले खाइसक्यो होला। अहिलेसम्म त पक्कै पनि मरिसके, त्यसको के कुरा गर्नु। तर अब सरितालाई बिहे गरेर यो घरभित्र चाहिँ कसरी भित्राउने होला? अहिले सरितालाई घरमा लिएर गएका छन्। अहिले नै भेट्न जाउँ भने त सरिताको दाइ एकदमै रिसाएर बसेका छन्, मार्छन्। घरमा जाने त कुरै भएन। फेरि सरिताले पनि मेरो पक्ष लिएर आऊ मलाई लिन, तिमी र म भागौँ भनेकी भए पो म पनि उसको घरमा जान हुन्थ्यो। म त कस्तो आपदमा परेँ। सरिता नभए त म त एकछिन पनि बाँच्न सक्दिनँ।
बुढा, म गर्भवती भएँ नि।
बधाई छ तिमीहरू दुईजनालाई।